दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीकै मायामा एकतर्फी मायामा पागल प्रेमी जस्तै भएर दिन रात बिताइरहेका भद्रले पनि यति बेला अझै भुन्टीको यादमा डुब्न छाडेका छैनन्। हो साथीहरू, यता भुन्टी भने भद्रले यतिसम्म माया गर्छन् र एकतर्फी मायामा यति धेरै पागल भइरहेका छन् भन्ने कुराको हेक्कासम्म राख्न सकेकी छैनन् भने यता भद्र भने एकतर्फी मायामा पागल जस्तै पागल प्रेमी बनेर दिनहरू कटाइरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने भद्रको बहिनीले भद्रलाई राम्रोसँग सम्झाएकी छिन् भने अब जे भए पनि पहिले त विवाह भएको छैन भनेर त्यस केटीको यादमा बस्नुभयो ठिकै थियो, तर अहिले उसको विवाह भइसकेको छ भन्ने कुरा आँखाले देखेर र जानेर पनि उसकै यादमा यसरी तडपेर रात दिन बिताइरहँदा अब गाउँमा बुवा आमाको मनमा के बित्छ त, र तपाईँले जिन्दगी यसरी नै गुजार्नुभयो भने अब बुवा आमाको हालत के हुन्छ त दाजु? यसरी यस्तो अवस्थामा यानि कि अब त्यस केटीको यादमा यसरी तडपेर नबस्नु भनेर उसलाई भुलेर आफ्नो बाटो गरेकै उचित हुन्छ भनेर सम्झाएको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भद्र भने एकतर्फी यानि कि कोही कसैलाई मनैदेखि माया गरेर हेर्नेलाई मात्र थाहा हुन्छ माया के हो र याद के हो भन्ने कुरा भनेर भनेका छन्। हो साथीहरू, अब पक्कै पनि हजुरहरूलाई के लाग्छ, के भद्रले भुन्टीलाई भुल्नुपर्ने उचित हो या भुन्टीकै यादमा यसरी तडपेर जिन्दगी बिताउनु उचित हो? हो साथीहरू, अब भुन्टी भनी यता यानि कि भूपेन्द्रकै स्याहार सम्हारमा रात दिन कटाइरहेको दृश्य हामीले देख्न पाएका छौँ भने त्यस घरबाट अन्याय र अत्याचारले सधैँ चेपी हेपिरहेकी यानि कि अब हेपिएकी त्यस घरमा जे जस्तो भए पनि सहेर बस्दै आइरहेकी नारी हुन्। हो साथीहरू, आफ्ना श्रीमानको लागि गर्नुपर्ने कर्तव्य केही पनि बाँकी राखेकी छैनन् बिचारी भुन्टीले। यहाँसम्म निको हुनु यानि कि यहाँसम्म भूपेन्द्रलाई ल्याउनुमा पनि भुन्टीको ठुलो हात छ। साथीहरू, यति धेरै माया र विश्वास यानि कि यति धेरै साथ सपोर्ट र माया गर्ने श्रीमतीलाई भूपेन्द्रले बारम्बार धोका दिँदै आइरहेको दृश्य हामी सबैले देखेका पनि छौँ। साथीहरू, यस्तै हुँदै हुँदै गर्दा यस्तो अवस्थामा समेत अब जेरी यानि कि भूपेन्द्रको गर्लफ्रेन्ड घरसम्म आएर राति राति चियो चर्चो गर्दै बरन्डामा माथि गएर सुतिरहेको दृश्य पनि हामीले देख्न पाएका छौँ। आजका दिनसम्म आइपुग्दा भूपेन्द्रले बारम्बार भुन्टीलाई कुनै कुरामा मायाको आभास दिलाए जस्तो मात्र के गरेका हुन्छन्, केही न केही आपद विपद आएर सङ्कटको घडीमा पक्कै पनि भुन्टीलाई पारेकै छन्। तैपनि भुन्टीले बारम्बार भूपेन्द्रलाई गल्तीको सजाय दिनुको सट्टा माया र यानि कि माया र विश्वास यानि कि अब माफी दिँदै आइरहनुको परिणाम पनि भुन्टीले बारम्बार यस्तो गल्तीहरू भूपेन्द्रले दोहोऱ्याउनु र भोग्नुमा भुन्टीको नै हात छ। साथीहरू, हजुरहरूलाई के लाग्छ, भुन्टीले बारम्बार साथ दिनु र भूपेन्द्रले भुन्टीको थोरै मात्रै भए पनि गल्ती भेट्नु र भुन्टीबाट सदाका लागि छुटकारा चाहनुमा हजुरहरूले कसको गल्ती चाहनुहुन्छ? साथीहरू, अझसम्म यति धेरै घुर्की र धम्की दिन्छन् कि जेरीले आफ्नै श्रीमतीलाई यानि कि को हो बाहिरको व्यक्ति आएर भुन्टीलाई नै धम्की दिन्छन्, यानि कि पक्कै पनि भूपेन्द्रले यो अधिकार जेरीलाई दिएका भएर होला। कता न आफ्नो श्रीमानले निकै माया गर्ने जस्तो गरेर स्याहार सम्हारमा लागि परेकी छे, तँलाई भन्दा माया विश्वास त मलाई गर्छ, भूपेन्द्रको मनमा त म मात्र छु, तेरो कुनै उचित यानि कि कुनै पनि ठाउँ छैन भूपेन्द्रको मन मुटु हृदयमा भनेर भनिसकेकी हुन्छन्। हो साथीहरू, अब भूपेन्द्र पनि केही अगाडि भुन्टीलाई माया गर्छु यानि कि नजिक आउन भुन्टु, जे भए पनि मलाई छाडेर कहिल्यै नजाऊ है भनेर यस्तै यस्तै दुई चार शब्द के बोलेका हुन्छन्। भुन्टीको आँखामा आँसु रसाउन र भूपेन्द्रको माया मनभरि सँगाल्नतर्फ लागेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा यता राति चियो चर्चा गर्दै जेरीको प्रवेश हुन्छ। जब त्यहाँ अब फेरि माहौलले अर्को रूप लिएको हुन्छ भने यता भुन्टीलाई नै भुन्टीकै जेठानी दिदी श्रेयाले घरकै चोरी यानि कि पैसा चोर दस लगाएर भुवन नभएको मौका पारी त्यस घरबाट निकाल्न चाहन्छन् र भूपेन्द्रको अगाडि गएर भुन्टीको पटुकीमा भएको पैसा निकाल्दै यो चोर्नीलाई मैले यहाँ राख्न सक्दिनँ, तपाईँ त मेरो जे भए पनि देवर हो भनेर साथ सपोर्ट दिँदै आइरहेको छु र अहिले नै यो त यस घरबाट छाडेर जान्छस् कि भनेर अझै धक्का मार्दै हातले तानेर लम्की झम्की यानि कि कुटपिटसम्म गरेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, यतिसम्म त भुन्टीले सहेर नै आइरहेकी थिइन् भने अब जेरी र जेठानी दिदी मिलेर अब भुन्टीमाथि नै आक्रमण गर्न थालेपछि अब भने भुन्टीले दुवैजनालाई यति बेला निकै कडा जवाबका सहित रामधुलाई समेत गरिसकेकी छिन् भने त्यस घरबाट अब भुन्टी निस्किन होइन, यति बेला आफ्नै जेठानी दिदी श्रेयालाई त्यस घरबाट निकालिदिएकी छिन्। हो साथीहरू, अब भुवनले पनि जे जस्तो भए पनि सहेर बस्छ है भुन्टी, के गर्नु त, अब श्रेयाको बानी बेहोरा यस्तै छ, जे भने पनि केही नबोला है भनेर आफ्नो गाउँ लागेको दृश्य हामीले देख्न पाएका थियौँ भने अब गाउँबाट फर्कँदा पनि आफ्नै श्रीमती त्यस घरबाट निक्लिएकी हुन्छन्। हो साथीहरू, अब भुवनको प्रवेश घरमा हुँदा पक्कै पनि आफ्नै श्रीमतीलाई त्यस घरमा पाउने छैनन् र अब यो भुन्टी भागले पनि कस्तो मोड लेला त साथीहरू, पक्कै पनि भुन्टीले।